भेरी गुड मर्निङ है साथीहरू। र अब भने म 7 बजेको ड्युटी लागेको र हिजो बिहानदेखि बेलुका ड्युटी गरेको है, पुरा थाकिएछ। बेलुका त बाइकै हुल्नु बिर्सिएछ है, बाइक त बाहिरै छोडिएछ क्या। पुरा बिहानदेखि बेलुका ड्युटी हान्दा थाकेर है, शरीर थाकेर आएर घत्रक्क सुतिएछ, बाइक त बाहिरै परेछ क्या, अनि भित्र हुल्नै बिर्सिएछ। झन्न कसैले मुडाइदिएन रहेछ, थोत्रै बाइक भए पनि कसैले मुडाइदिएको भए। सो अब भने चाहिँ ड्युटी लाग्दै त साथीहरू, ड्युटीमै भेटौँ ल। ल त गाइजहरू, अब भने चाहिँ हामी काममा निक्ल्यौँ है त। आजदेखि चाहिँ फेरि पार्टनर चेन्ज छ। अनि यहाँ मौसम अवस्था भनेको चाहिँ घाम लागेको छ बिहानै। अहिले भने चाहिँ हामी बिहान 7 बजीदेखि ड्युटी जोइन गरेको नि त, अनि पुरा घाम लागेको छ है, टन्टला पुरै भनौँ न, बिहान बिहानै एकदम गाह्रो भइरहेछ। फर्स्ट काममा आएको छौँ र फर्स्ट काम भनेको चाहिँ यहाँनिर हामी धरान वडा 13 को तलतिर खोलाको डिलै डिल किनारमा हाम्रो पहिलो काम भने चाहिँ सुरु भइसक्यो। म तारै खोल्दैछु, दाइ माथि पोलमा हुनुहुन्छ र हामी काम गर्न थालिसक्यौँ। ल त गाइजहरू, हामीले फर्स्ट वर्क्सलाई चाहिँ कन्क्लुड गऱ्यौँ, सकायौँ। अब भने फेरि नेक्स्टतिर लाग्दै गयो त। हाम्रो दोस्रो काम भनेको चाहिँ पुलिस स्कुलभित्र परिगयो। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु न कत्रो ठुलो एरिया छ है, पर सर्दुको खोलाको किनारसम्म छ यो। र यहाँ पुलिस स्कुलभित्र चाहिँ हामी आउनु मात्रै पऱ्यो क्या, उहाँहरू आफैले बनाइसक्नु भएछ। सो अब हामी फेरि अर्कोमा जान्छौँ है त। गाइजहरू, अब भने चाहिँ फेरि ओह्रालै ओह्रालो 15तिर झर्दैको, त्यतैतिर भेटौँ है। यहाँनिर हेर्नु न, घरमा हरियाली कस्तो मजाले रोप्नु भएको रहेछ। र हामी भने चाहिँ अर्को लोकेसनमा आइसकिसक्यौँ काम गर्नलाई र हामी काम गर्छौँ है। बिहानको निकै लामो बसाइपछि फेरि काममा निक्लेको है त। यहाँ लोकेसनमा आएर हाम्रो काम भने स्टार्ट भइसक्यो। तार बोकेर हिँडिरहेको छु। हाम्रो काम सुरु भयो है, दाइ पोल चढेर काम गर्न थाल्नुभयो। ल त गाइजहरू, यहाँको काम पनि हामीले कम्प्लिट गऱ्यौँ है। अब भने चाहिँ चट्ट लाएर खाना खानै जाने, भोक लाग्यो कि। आज भने चाहिँ हामी बिहान 7 बजीदेखि नै ड्युटी आएको नि त, अनि बिहानदेखि काममा छौँ, काम गर्दैछौँ। तर दिउँसो खाना खाएदेखि चाहिँ पुरा ज्वरो आउनु थाल्यो क्या मलाई, पुरा अहिले पनि हनहन भइरहेछ ज्वरोले। अब एकछिन काम गर्छु अनि त्यसपछि 3 बजे चाहिँ म निस्किन्छु है त। गाइजहरू हेर्नुहोस् न, बङ्गलो बबाल ठुलो छ। अनि यहाँ भनेको चाहिँ यसरी भित्रभित्र अन्डरग्राउन्ड हालेको छ क्या तारहरू, बब्बाल तरिकाले हालेको छ है। यो कहाँनिर ड्यामेज भयो भयो कसरी थाहा गर्ने कि हामीले। यस्तो बबाल घर छ कि यो, बाफ्रे। घर भनेको त यस्तो हो नि त, हेर्नु न कस्तो बबाल छ, सुई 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 दामी। यो घरका यस्तो बबाल छ कि बाफ्रे, भित्रबाट बङ्गलो छ है। अनि यहाँनिर नेट बिग्रेर बनाउन आएको, हामीलाई एकदमै गाह्रो भइरहेछ बनाउनुलाई, किनभने बाँदरले टोकेको छ है, कति ठाउँ टोकेको छ। यहाँ हेर्नु न साथीहरू, काम कस्तो झ्याउले क्या, बाँदरले यस्तो तनाव दिन्छ कि हामीलाई, सबै भुइँभरि छ तार। यस्तो कुनामा काम गर्नुपर्छ है हामीले। पाइपभित्र हालिदिएको बाँदरले गर्दा, बाँदरको प्रशंसा गर्दा गर्दा थाकेर यहाँनिर हामी भने अहिले काम गर्दैछौँ है। र यसरी यहाँनिर चाहिँ बिचमा जोडिदिएको। बल्ल बल्ल कडा मेहनतपछि चाहिँ हामीले यहाँको काम पनि सक्यौँ। अनि यही कामद्वारा चाहिँ हामीलाई यो प्रेरणा मिल्छ कि मेहनत गरिराख्यो भने, परिश्रम गरिराख्यो भने नि फल अवश्य मिल्छ क्या, अवश्य सफल हुन्छ क्या, परिश्रम चाहिँ गरिराख्नु पर्यो। अहिले भने चाहिँ हामी अर्को लोकेसनमा आइपुग्यौँ है त काम गर्नलाई। र यहाँ तल ल्याउनु पर्ने रहेछ। यो टोललाई चाहिँ युरेका गल्ली भन्छ नि त। अनि यहाँनिर चाहिँ युरेका स्कुलको बसहरू हेर्नु न कति धेरै छ, 5वटा 6वटा छ है। अनि हामी काम गर्नुपर्ने ठाउँ चाहिँ यही हो। अनि अहिले भने गर्मी निकै नै ज्यादा छ र घोडालाई यहाँ पार्क गरिदिएको छु। गाइजहरू, यहाँको काम पनि सकियो है। ए टिप्स आयो भनेर के भन्नु, कामको पैसा हो यो। धराने गारामा काम गर्न आएको कि, हेर्नु न ड्रागन फ्रुट बबाल फलेको रहेछ है, कति धेरै, अनि पुरा लट्टा लट्टा फलिरहेछ। हामी भने चाहिँ अहिले अर्कै ठाउँमा मेहनत गर्न आएको छौँ है, किनभने यहाँनिर चाहिँ हेर्नु न तार खलात खुलुत काटिदिएछ है। अनि त्यही तार काटिदिएकोले गर्दा हामीलाई गाह्रो भयो, सबै तारै डल्लै चेन्ज गर्नुपर्ने भएको छ। र अब हामी चेन्ज गर्दै गर्दै जान्छौँ है त। हाम्रो काम भने यस्तै छ है साथीहरू, हेर्नुहोस् है त। दाइ पोलमा चढ्दै हुनुहुन्छ सुई सुई सुई। अनि मेरो काम भनेको यत्रो रोल मुठा तार, यसलाई चाहिँ खोल्दै खोल्दै घरसम्म पुर्याउने काम मेरो। दाइको भने यसरी प्रत्येक पोलमा चढ्दै बाँध्ने काम। अहिले भने चाहिँ हामीहरू यो हिसाब चर्चको ठ्याक्कै अगाडिपट्टि यहाँनिर पोलमा काम गर्दैछौँ। पुरा पसिना पसिना हुँदै हामीले यहाँको काम पनि सकायौँ है। यहाँ भने चाहिँ ऊ त्यहाँ परनिर तार खालात काटिदिएको थियो।
नयाँ तार हामीले यो पोलमा हालेर घरमा चाहिँ यही घरमा हालेको। अनि अब भने चाहिँ फेरि एनदर लोकेसनको लागि, एनदर वर्क, एनदर टास्कको लागि हामी निक्लिन्छौँ, त्यतैतिर भेटौँ है त। गाइजहरू न हामी चट्ट लाएर अहिले भने चाहिँ आप्टार भन्ने ठाउँमा आइपुग्यौँ है। मजाको ठाउँ छ, हेर्नु त निलो आकाश अनि पुरा खेतीपाती। यहाँनिर घिरौलै घिरौला छ है, घिरौलाको खेती छ, मकैबारी यतापट्टि छ है ओभरै। अनि यो डाँडा हुँदी एकदमै खेतीबारी भएको छ है। अनि यहाँनिर हामी काम गर्न आएको है, यो बट्टा नै बिग्रेछ क्या, बट्टामा यो पावरै छैन। हामी भने यहाँनिर काम गर्न आएको थियौँ कि आप्टारमा, तर यहाँ चाहिँ पुरा रोपाइँ चल्दै रहेछ क्या। बब्बाल हेर्नु त कति धेरै मान्छेहरूले मजाले धान रोप्दै हुनुहुन्छ है, कस्तो दामी है दृश्य, एकदमै रमणीय छ क्या यो चाहिँ। यहाँ पर हेर्नुहोस् न धानको बिटा उचाली उचाली मजाले उहाँहरूले पनि भिडियो बनाउँदै हुनुहुन्छ है। मजाको रोपाइँ चल्दैछ यहाँ चाहिँ। हामीले के यहाँनिर रोपाइँ पनि हेऱ्यौँ है, मजाको रोपाइँ चल्दैछ। अब भने चाहिँ झोरलुङ्गे पुल हेर्नु गएको है त। यहाँ हेर्नु न झोरलुङ्गे पुल कस्तो दामी रहेछ क्या, कति लामो हो के अरे, तर यहाँनिर ओभर लामो रहेछ। अनि झोरलुङ्गे पुल भिजिटमा आएको, हेर्नु न फलफुलहरू कस्तो मजाले फलिरहेको छ। अनि यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ, यतातिर धान रोपिसकेको छ है, धान सरिसकेको अवस्था छ। यो कुरा चाहिँ एकदम मनपर्ने कुरा हो कि ए फोहोर मलाई है। यहाँनिर पुलमा भ्रमण आउनेहरूले यसरी खाएर फोहोर जति चाहिँ यहाँ लगाउँछन् अनि पुलको मजा लिन्छन् है। यो राम्रो कुरा हो। यसरी फोहोरलाई व्यवस्थापन गर्नु भनेको एकदमै राम्रो कुरा हो है। अनि हामी सबैले गर्नुपर्छ, सफा गर्नको लागि, स्वच्छ रहनुको लागि, सफा रहनुको लागि त्यसो गर्नैपर्छ। तर कतिले चाहिँ गर्दैन क्या। अब भनाइ छ नि, यदि सफा गर्न सक्दैनौँ भने फोहोर पनि नगरौँ भनेर, त्यही हो क्या। हामीले फोहोर नगरौँ, सफा आफै हुन्छ क्या। अनि यदि फोहोर गरिहाल्नुभयो भने पनि यसरी फोहोर राख्नको लागि डस्टबिनहरू बनाइएको छ। यो चाहिँ हातै डस्टबिन है, कम्पनीहरूले बनाएको डस्टबिन होइन, यो ह्यान्डमेड हो। तपाईँहरू देख्न सक्नुहुन्छ दामी घर छ है, बन्दै गरेको, निर्माणाधीन अवस्थामा बन्दै गरेको अवस्थामा छ। अनि यतातिर बाँसघारीहरू, मजाको बाँसघारी छ। अनि यो बगर भयो, अन्धेरी खोला भन्छ यो खोलालाई। अनि त्यही खोलामाथि अवस्थित यो झोरलुङ्गे पुल, यो पनि राम्रो छ है त एकदमै। अहिले भने चाहिँ पानी पर्ने बेला हो नि त, अनि पानी पर्ने बेला भएर पनि यो खोलामा चाहिँ पानी भने चाहिँ आएको छैन। अनि यतापट्टि यो बगरमा एकदमै हरियाली छ है। अनि अलिक पछि अब साउने झरी हुन्छ होइन, त्यतिखेर चाहिँ ठुलो पानी पर्छ नि त। अनि त्यस्तो बेलातिर चाहिँ नि यो जति पनि बगरका रुखहरू छ नि, सानातिना रुखहरू खलाकखुलुक बाढीले लगिदिन्छ है। अनि त्यतिखेर चाहिँ नमजा लाग्छ, किनभने हरियाली रुखहरू सबै उडाइदिन्छ, लगिदिन्छ बाढीले। पानी परेको बेलामा चाहिँ यो पुरै बगरलाई छेकेर होइन, पुरै ढाकेर बग्छ। यहाँनिर हेर्नुहोस् न, यो भनेको पुरै बगर भइहाल्यो। अनि यहाँ बगरको बिचमा यो रुखहरू उम्रेको छ, उतापट्टि पनि बगरै छ क्या, अनि पारी पनि बगरै छ। अनि बाढी आएको बेलामा चाहिँ यो रुखहरू सबै लगिदिन्छ। अहिले भने चाहिँ म यो झोरलुङ्गे पुललाई एक्सप्लोर गर्दैछु, जुन चाहिँ आप्टार भन्ने ठाउँमा छ। अनि हामीले यो झोरलुङ्गे पुललाई पनि मजाले हेऱ्यौँ। अब भने चाहिँ हामी फर्किन्छौँ है त। अब बेलुका नि भइसक्यो, ड्युटी पनि अफ हुन लाग्यो। अब भने चाहिँ हामी कम्प्लिट अफिस जाने, then room जाने है त। सो आजको लागि तपाईँहरूमा आजमा भिडियो भने यति नै भयो है त। Till then take care, see you soon, bye bye guys, सबैलाई बाई बाई है त। यहाँनिर क्या धान रोप्ने 16-17 जना हुनुहुन्छ है। अनि यो कान्ला भनेको ठुलो कान्ला छ नि त, यो निकै ठुलो टार जस्तै छ है। लगभग उहाँहरूले आधी घन्टामा सफा चैट गर्नुहुने रहेछ क्या, त्यति फास्ट रोप्नुहुने रहेछ है। म छक्क परेँ क्या, अघि थोरै पल्लो छेउमा हुनुहुन्थ्यो, अहिले पल्लो छेउ आइपुगिसक्नु भएछ उहाँहरू।